सरक्क चिर्दाखेरि चाहिँ सबभन्दा सुरुमा चाहिँ के देखिन्छ मान्छेको? अब धेरैजनालाई कौतूहलता पनि हुन्छ, जस्तो मेरै शरीरमा चाहिँ बाहिरको आवरण त मैले हेरिरहेको छु, मेरो छाला छ, मेरो यहाँ छाला छ, यहाँ भुँडी छ भन्ने कुरा मलाई पनि थाहा छ, यहाँ भुँडी छ, यता कता कलेजो कता फोक्सो भन्ने। तपाईँहरूले चाहिँ जस्तो पेट सरक्क चिर्दाखेरि चाहिँ के देखिन्छ ठ्याक्कै?
होइन, यस्तो छ, जस्तै छाला हुन्छ, छालाको पछि चाहिँ सबक्युटेनियस फ्याट भन्छ, त्यो फ्याट हुन्छ, त्यो फ्याटको तल जुन मसल्सहरू हुन्छ त्यो हुन्छ, त्यसको तल पेरिटोनियम भन्छौँ हामी त्यसलाई, जुन झिल्ली पदार्थ हुन्छ, त्यसको भित्र चाहिँ अब आन्द्रा भुँडीहरू हुन्छ।
काट्दाखेरि चाहिँ सबै चिरिनु पर्यो।
सबै बिस्तारै काट्दै तलसम्म चाहिँ पुग्नुपर्ने हुन्छ। त्यसको त्यो एनाटोमी हो, त्यो नलेज हुनैपर्छ जुन पनि सर्जनलाई। र त्यसरी हामी स्टेप बाई स्टेप भित्र काट्दै अनि त्यसपछि पेरिटोनियम खोलेर अनि बल्ल हामी भित्र छिर्छौँ। भने चाहिँ भित्रको जुन तपाईँको आन्द्रा भुँडी, सानो आन्द्रा, ठुलो आन्द्रा जुन जति छन् त्यो सबै भनेको तपाईँको पेरिटोनियमको भित्र हो। अब धेरै पार्टहरू चाहिँ पेरिटोनियम पछाडि पनि हुन्छ, पेरिटोनियम भित्र पनि हुन्छ, जस्तै हामीले इन्ट्रापेरिटोनियम भन्छौँ, रेट्रोपेरिटोनियम भन्छौँ। तर ओभरअल चाहिँ बुझ्दाखेरि पेटभित्रको झिल्ली छ, पेटभित्र पनि झिल्ली छ र त्यो झिल्लीको भित्र चाहिँ सबै कुराहरू छ, आन्द्रा भुँडीहरू छन्।